विशेष अतिथिज्यूहरूबाट र अतिथिज्यूबाट हाम्रो बृक्षाराेपण गरी कार्यक्रमको उद्घाटन भइरहेको छ।
हामी चाँगुनारायणवासी, हामी नयाँ नगर नयाँ सहरवासी भएका छौँ। यो नगरवासी हामी भइसकेपछि हाम्रो काँधमा भोलिको पुस्तालाई पनि व्यवस्थित रूपले चाहिँ यो चाँगुनारायणमा बसोबास गर्नका लागि भौतिक पूर्वाधारदेखि लिएर पर्यटनका साथसाथै हाम्रो दिगो विकासको लक्ष्यलाई हामीले आत्मसात गर्दै हामी सबै पक्षहरू, जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, विभिन्न सङ्घ संस्था जस्तै अहिले यो समूहले चाहिँ वृक्षारोपणको आयोजना गर्नुभएको छ, त्यसै गरी सबै सरोकारवाला पक्षहरूले आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा रहेको जिम्मेवारीहरूलाई हामीले पुरा गऱ्यौँ भनेदेखि व्यवस्थित सहर र बस्न योग्य ठाउँ हामी यो हाम्रो चाँगुनारायण नगरपालिकालाई बनाउन सक्छौँ। त्यसका लागि सबै पक्षको त्यही अनुसारको हामीलाई सहयोग, साथ, समन्वय रहनेछ। यो कुरामा सबै नगरवासीहरू चाहिँ हामी आपसी सहकार्य समन्वयका साथ हामी जुटेर हाम्रा लागि व्यवस्थित रूपले चाहिँ बस्नका लागि पूर्वाधार र अन्य विकासका लागि हामी सँगै हातेमालो गरेर अगाडि बढ्न जरुरी छ। त्यसमा कसैको एक पक्षको पनि सहयोग अथवा त्यो क्रियाशीलता चाहिँ निष्क्रियता भयो भने पनि हामीले सोचेको र हामीले कल्पना गरेको आदर्श समाज, व्यवस्थित समाज निर्माण गर्नको लागि चाहिँ हामीलाई समस्या, अप्ठ्यारो र हामीले हामीलाई नै असजिलो बन्ने वातावरण निर्माण भएको छ। वास्तवमा अघि नै वडा अध्यक्षले भनिसक्नु भएको छ, हाम्रो 3 नम्बरका सबै कुराहरू हामी चाहिँ व्यवस्थित रूपले पूर्वाधार निर्माण गर्दै यसका संरचनाहरूलाई व्यवस्थित गर्दै हामीले लिएर गइरहेका छौँ र हामीले सोचे अनुसारको चाहिँ निर्माण पनि भइरहेको छ। तर त्यसलाई चाहिँ हामीले संरक्षण गर्न, त्यसको सम्वर्धन गर्नका लागि चाहिँ हामी तपाईँहरू प्रत्येक नागरिकहरू चाहिँ हामी त्यो हिसाबले सामाजिक उत्तरदायित्वको जिम्मेवारीलाई वहन गरेर हामी चाहिँ अगाडि बढ्न जरुरी छ। हेर्नुहोस्, हामीले यहाँ चाहिँ फुटपाथ सहितको चाहिँ हामीले चाहिँ कालो पत्र चाहिँ सडक निर्माण गरेका छौँ, तर हामीले निर्माण गरेको चाहिँ त्यो चाहिँ फुटपाथ सहितको चाहिँ हामीले व्यवस्थित सरसफाइ, त्यसको चाहिँ संरक्षण हामीले गर्न नसक्दा त्यो हामीले चाहिँ निर्माण गरेको चाहिँ सबै हामीले हामीलाई नै गिजाइरहेको छ। त्यसकारण आज यो दिपज्योति महिला समूहले चाहिँ जुन वृक्षारोपणको कार्यक्रम गर्नुभएको छ यो अत्यन्त सराहनीय छ। उहाँहरूको जुन क्रियाशीलता रहेको छ, यसै गरी अरू विभिन्न सङ्घ संस्था, अरू समूहहरू, अरू सामाजिक क्षेत्रमा लागेका हामी आम नगरवासीहरू आफआफ्नो क्षेत्रमा हामीले देखेको गर्न सक्ने र हामीले गर्न नसक्ने माथिल्लो निकायलाई समन्वय गर्न हाम्रो वडा नगरपालिका हामी सदैव हाम्रा नागरिकहरूलाई व्यवस्थित रूपले चाहिँ आफ्ना दैनिक जीवनलाई चाहिँ सहज र सरल बनाउनका लागि काम गर्नुपर्ने कुराहरू हामी निरन्तर रूपले चाहिँ हामी त्यो कार्यान्वयन गर्न अगाडि बढिरहेका छौँ। त्यसको निर्माण गरेका ती पूर्वाधार हामीले तयार गरेका चिजहरूको संरक्षण गर्ने जिम्मेवारी हाम्रो आम नगरवासीको पनि भएको हुनाले आफ्नो ठाउँ, आफ्नो वडा, आफ्नो घर छेउका चाहिँ हरेक चाहिँ ठाउँलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न चाहिँ त्यो हामीले चाहिँ जाँगर, त्यो क्रियाशीलता देखायौँ भनेदेखि वास्तवमा चाहिँ हामी पछिका पुस्ताले पनि हाम्रो ठाउँलाई हामीले कसरी चाहिँ व्यवस्थित गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा उदाहरण प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि पनि म विशेष धेरै कुराहरू नगरिकन हाम्रा सामु हामीलाई चाहिँ यो हाम्रो ठाउँ राम्रो व्यवस्थित गराउनका लागि विभिन्न ढङ्गले चाहिँ हामीलाई सहयोग पुर्याउने हाम्रा अग्रज व्यक्तित्वज्यूहरू पनि हाम्रा सामु हुनुहुन्छ। मेरो एउटै आह्वान छ, एउटै अनुरोध छ, सबै हाम्रो नगरवासी र विशेष यो 3 नम्बर वडावासी आदरणीय आमा बुवा दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छौँ, हामी हाम्रो आवश्यकता र हाम्रो चाहिँ जीवनयापनलाई सहज बनाउनका लागि सडक, यातायात लगायत विभिन्न अरू पूर्वाधारमा पनि हामीले काम गरेका छौँ र त्यसको संरक्षण गर्नको लागि नागरिकको पनि क्रियाशीलता र सक्रियता चाहिँ सदैव संरक्षणका लागि चाहिँ सक्रिय हुन चाहिँ जरुरी छ। हामी आफ्नो घर छेउको अगाडि, आफ्नो ठाउँ अगाडिको हामी त्यहाँ हामीले देखेका काम पनि गर्नका लागि चाहिँ हामी चाहिँ सक्रिय हुँदैनौँ, हामी अलिकति लोसे भएका छौँ। यो कुराको चाहिँ उदाहरण आज दिपज्योति महिला बहुउद्देश्य सहकारीले चाहिँ एउटा राम्रो प्रस्तुत गर्नुभएको छ। यसै गरी अरू सक्रिय चाहिँ हाम्रा सङ्घ संस्था र हाम्रा विभिन्न चाहिँ नागरिकहरूलाई यो कुराको अनुरोध गर्दै यो वृक्षारोपण मार्फत चाहिँ हाम्रो यो ठाउँको चाहिँ सुन्दर हरियाली, वातावरण मैत्री, स्वच्छ हावा प्राप्त गर्नको लागि र हाम्रो चाहिँ यो क्षेत्रको चाहिँ सुन्दरताको पनि यसले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ उदाहरण प्रस्तुत गरेको छ। यसका लागि म दिपज्योति महिला बहुउद्देश्य सहकारी संस्थालाई धेरै धन्यवाद दिँदै यसका लागि सहयोग गर्नुहुने काठमाडौँ उपत्यका विकास प्राधिकरणका हाम्रा चाहिँ प्रमुख आयुक्त, आयुक्तज्यूहरू र अन्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी लामो समय।
देखि चाहिँ हामी एउटा पीडामा हामी बसेका छौँ। स्मार्ट सिटी व्यवस्थित सहर बनाउने अभियानमा हाम्रा चाहिँ 9-10 वर्षदेखि जो रोकिएका जग्गाहरूलाई चाहिँ अब हामी चाहिँ व्यवस्थित सहर निर्माण गर्ने र हाम्रा समस्या समाधान गर्नका लागि चाहिँ हामी निरन्तर रूपले चाहिँ पहल कदमी गरिरहेका छौँ। यही सन्दर्भमा हामीले अवसर पनि प्राप्त गरेका छौँ। काठमाडौँ उपत्यकाकै चाहिँ वासी हामीले चाहिँ सहरी विकास मन्त्री पाएका छौँ भने हाम्रै आँगनका हाम्रै अभिभावक चाहिँ हामीले सचिवज्यू पाएका छौँ। त्यस कारणले गर्दाखेरि लामो समयदेखि यो अड्किएको स्मार्ट सिटीको चाहिँ समस्या चाहिँ हामी यो कार्यकालमा र यो अवस्थामा हामीले चाहिँ समाधान गरेर व्यवस्थित सहर अहिले निर्माण गरेर हाम्रा भोलिका चाहिँ पुस्ताहरूलाई पनि व्यवस्थित हामीले चाहिँ सहर छोडेर जान सक्ने अवस्थाको चाहिँ एउटा चाहिँ ठुलो कार्य हामी गर्न सफल हुनेछौँ। यसका लागि चाहिँ म यो मञ्च मार्फत पनि आदरणीय मणिराम दाईलाई म आग्रह गर्न चाहन्छु, हामीले नगरवासीको तर्फबाट, नगरपालिकाबाट र वडाबाट हामीले गर्नुपर्ने कुनै खालका पनि समस्यामा हामी कुनै कुरा पनि चुक्ने छैनौँ र यसलाई नीतिगत र वैधानिक रूपले चाहिँ यसलाई क्याबिनेटसम्म लानुपर्ने भएको कारणले यहाँको चाहिँ सबै अप्ठ्यारो समस्या र हामी नगरवासीको पीडा यहाँले पनि अनुभूत गर्नुभएको छ। यो कुरालाई चाहिँ अरू प्राथमिकतालाई भन्दा यसलाई विशेष प्राथमिकताका साथ चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ एउटा चाहिँ निर्णयको लागि चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो ठुलो उपलब्धि चाहिँ यही हुन्छ।
चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 झौखेलमा विगत एक वर्ष अगाडि पनि यसै गरी एउटा वृक्षारोपण कार्यक्रम भएको थियो, त्यसमा पनि म आउने अवसर पाएको थिएँ र आज पनि त्यो अवसर जुरेको छ। त्यसको लागि दिपज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्थालाई धन्यवाद दिन चाहन्छु। अब यो शुभकामना मन्तव्य धेरै बोल्न हुन्न जस्तो लाग्छ, बिहानको समय छ, बिरुवा रोप्ने कार्यक्रम रहेको छ, थुप्रै बिरुवा छन्, दिनभरि लाग्छ भन्नुभएको छ, त्यसले गर्दा समयको सदुपयोग पनि गर्नुपर्छ। यो बिरुवा रोप्ने भनेको चाहिँ सहरको सौन्दर्यकरणको लागि पनि हो, सहरी विकासको लागि पनि हो, तर रोप्न जति सजिलो छ त्यसलाई हुर्काउन त्यति नै गाह्रो छ। त्यसले गर्दाखेरि यहाँहरूले एकदमै माया गरेर हुर्काएको बिरुवाले यो सहरलाई निकै सुन्दर पार्छ भन्ने विश्वास छ। अब यो उपत्यका विकास प्राधिकरणले यहाँहरूसँग सहकार्य गर्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै फेरि पनि यस्तै गरी बिरुवा रोपेर यो ठाउँलाई हरियाली बनाएको हेर्न पाऊँ र उपत्यका विकास प्राधिकरण त्यसको लागि सहकार्य गर्नको लागि सधैँभरि तयार छ।
चाँगुनारायण नगरपालिकाले समग्रमा भौतिक विकासको क्षेत्रमा विगत केही वर्ष यता धेरै प्रगति गरेको हामीले देखिरहेकै छौँ। 3 नम्बर वडामा त अब कालो पत्रे गर्ने सडकै पनि धेरै कम छ। यस्तै अन्य वडाहरूमा पनि धेरै कामहरू भएको छ, क्रमशः हुँदैछ। यसमा सबैबाट सहयोग प्राप्त भएकै छ। तर यो विकासको आवश्यकता पनि समयअनुसार परिवर्तन हुने रहेछ। हामी केटाकेटी छँदाखेरि गाउँघरको त्यो इनार पँधेरो बनाउन 1-2 हजार 5 हजार आयो भने पनि त्यो ठुलो उपलब्धि हुन्थ्यो, किनभने हाम्रो आवश्यकता त्यसैमा थियो। 2040 साल वैशाख जेठतिर कुरा थियो, म एसएलसी दिएर बसेको थिएँ अनि यहाँ कामको लागि खाद्यान्न आयो। दिनको 12 माना गहुँ जस्तो लाग्छ मलाई। मैले पनि मेरो भागमा पनि 30 पाथी गहुँ परेको थियो। मैले 20-22 दिन काम गरेँ यो कमल पोखरीदेखि घरसम्म। त्यति बेला त्यो गाउँमा सडक बन्ने भने एकदमै हामी चाहिँ खुसीको कुरा थियो। अनि त्यो बनेको सडकमा पाङ्रा गुडाउँदै हिँड्थ्यौँ। अब सबै सडकहरू कालो पत्रे भएको छ। अब हाम्रो आवश्यकता चाहिँ अलिकति फरक भयो। अब चाहिँ के गर्नुपर्ने भयो भने वातावरण संरक्षण। यो अहिले जलवायु परिवर्तनको तपाईँहरूले सुनिरहनु भएकै छ। अब त्यसैले बढीभन्दा बढी ग्रिनरी बनाउनु पर्ने आवश्यकता छ। हाम्रो त जसोतसो गाउँमा अलिअलि खेतीपाती पनि छ, अलिअलि हरियाली छ, डाँडाकाँडाहरू छन्। बिच यो काठमाडौँको कोर एरियामा त माथि प्लेनबाट हेर्नुभयो भने अवस्था दयनीय देखिन्छ। ग्रिनरी भने पटक्कै छैन, एकदमै कङ्क्रिट सिटी छ। त्यो अवस्थालाई रोक्नको लागि हामीले चाहिँ हाम्रा सडकहरूमा कम्तीमा वृक्षारोपण अभियान सुरु गरेका छौँ। यसको लागि यहाँहरू सबैलाई यो अभियानको आयोजना गर्ने दिपज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्था, सहकार्य गर्ने वडा कार्यालय अनि त्यसको लागि प्राविधिक सहयोग र रुख बिरुवा उपलब्ध गराउने काठमाडौँ उपत्यका विकास प्राधिकरण सबै धन्यवादको पात्र हुनुहुन्छ। यहाँले यो दिपज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्थाले गत वर्ष रोप्नु भएको बिरुवा अहिले हुर्किसकेको छ। यो जारकान्डा पुरै सडकमा फुलेर निलो कालो रातो चाहिँ भएपछि अझ असाध्यै सुन्दर हुन्छ। यसलाई यो अभियानलाई निरन्तरता दिनुहोला। हामी त्यसको लागि हाम्रो तर्फबाट, मन्त्रालयको तर्फबाट, काठमाडौँ उपत्यका विकास प्राधिकरणको तर्फबाट हामी सधैँ सहयोगी छँदैछौँ। अब यो प्रसङ्ग चाहिँ वृक्षारोपण कार्यक्रम, हरियाली, वातावरण परिवर्तन, यसको हुँदाहुँदै पनि मैले एउटा अघि आदरणीय हाम्रो नगर प्रमुखज्यूले भन्नुभएको विषय उठाउन चाहेँ। 2075 सालदेखि आज 6 वर्ष भयो नयाँ नगर बनाउने भनेर 1 लाख रोपनी जग्गा कित्ता काट रोका, बिक्री वितरण रोका गरेर राख्यौँ। न सहर बन्यो न त्यसलाई चाहिँ हामीले उपयोग गर्न सक्यौँ, बिक्री गर्न सक्यौँ, आफ्नो आवश्यकता परिपूर्ति गर्न सक्यौँ। त्यो अवस्थालाई चाहिँ टुङ्ग्याउनुपर्छ अब भनेर हामीले त्यसमध्येको केही एरियाहरू छान्यौँ जसमा अहिले सम्भव छ। ती एरियाहरूमा हामी छिट्टै नै नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव लगेर नयाँ सहर निर्माणको प्रक्रिया सुरु गरिहाल्छौँ। अब चाहिँ पक्कै बन्छ है यो। र जसमा हामी सुरु गर्दैनौँ त्यसलाई चाहिँ हामीले फोकुवा गरिदिन्छौँ। त्यस कारणले यता आवश्यकता जनताको त्यो कठिनाइ पनि समाधान हुन्छ, नयाँ सहर बन्ने अभियान पनि सुरु हुन्छ। दुइटै हामी सँगसँगै गर्दैछौँ। पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै यो अभियानको निरन्तरताको कामना गर्दै आयोजक बहुउद्देश्य हाम्रो दिपज्योति संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै र सहरी विकास मन्त्रालय र अन्तर्गत निकायबाट यहाँहरूलाई पुरा सहयोग हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मैले शुभकामना मन्तव्य यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
यस दिपज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्था लीगको आयोजना तथा चाँगुनारायण नगरपालिका 3 नम्बर वडाको समन्वयमा गरिने वृक्षारोपण कार्यक्रममा विभिन्न प्रकारका बिरुवाहरू समय समयमा उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना साथै धन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। धेरै धेरै धन्यवाद छ हाम्रो म्यामलाई।
साउन 10 गते बिहिबारको दिन दिपज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्थाको आयोजनामा र काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्राविधिक सहयोगमा र चाँगुनारायण नगरपालिका वडा नम्बर 3 को सहकार्यमा वृक्षारोपण कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्नुहुने हाम्रो प्रमुख अतिथि सहरी विकास मन्त्रालय सचिव श्री मणिराम गेलामज्यू, यसै गरी हाम्रो विशिष्ट अतिथि काठमाडौँ उपत्यका विकास प्राधिकरण प्रमुख श्री जानुका ढकालज्यू, यसै गरी विशिष्ट अतिथि हाम्रो चाँगुनारायण नगर प्रमुख श्री जीवन खत्रीज्यू लगायत सम्पूर्ण अतिथिहरू आफ्नो यथास्थानबाट पाल्नुहुने सम्पूर्ण अतिथिहरू र यहाँ सहभागी सशस्त्र प्रहरी सम्पूर्णमा मेरो दिपज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन साथै नमस्कार टक्र्याउन चाहन्छु। हामीले यस वृक्षारोपण कार्यक्रम गएको साल पनि 150वटा कपुर र ज्याक्रान्डाको बिरुवा चाहिँ हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरणको सहयोगमा हामीले पोहोर रोपेका थियौँ र त्यो बिरुवा अहिले हुर्किसकेको अवस्था छ र हामीले अहिलेको समयमा पनि फेरि हामीले यो अवसर मौका हामीले पाएका छौँ वृक्षारोपण गर्ने। जुन वृक्षारोपणमा दिपज्योति नै किन आयोजक बन्नु पर्यो भन्ने कुराहरू पनि आएको होला। यसमा चाहिँ हामी दिपज्योति महिला सहकारी हाम्रो एउटा घर संरक्षण गर्नको लागि महिलाको कति ठुलो भूमिका रहेको हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। जुन घर संरक्षण गर्नको लागि आफ्नो बालबच्चालाई स्याहार सुसार गर्नको लागि र आफ्नो घरमा भएको ज्येष्ठ बुवा आमाहरूलाई स्याहार गर्न लागि महिलाको धेरै ठुलो भूमिका हुन्छ। त्यो भूमिकाले गर्दाखेरि हाम्रो वृक्षारोपण पनि दिपज्योति महिला सहकारी संस्थालाई राख्नुपर्छ भन्ने एउटा उद्देश्यले पनि हामीले आयोजना गरेका हौँ। जुन बालबच्चा स्याहार्दा, वृद्ध बुवा आमा स्याहार्दाखेरि कति मेहनत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, त्यस्तै गरी हामीले यो वृक्षारोपण पनि गरेर मात्रै छोडेर सम्भव छैन। त्यसै गरी हामीले बच्चा आमा बुवा स्याहार जस्तै गरी स्याहार्नु पर्ने, हुर्काउनु पर्ने हुन्छ। त्यस कारणले पनि हामीले यो वृक्षारोपण गर्न लागिरहेका छौँ। र हामीले यो वृक्षारोपण कार्यक्रममा हामीले हाम्रो चाँगुनारायण 3 नम्बर वडाको वडावासीहरू धेरै भाग्यमानी हुनुहुन्छ, किनभने हाम्रो प्रत्येक ठाउँमा प्रत्येक टोलमा पिच पुगेको छ, प्रत्येक टोलमा खानेपानी पुगेको छ, प्रत्येक टोलमा स्वास्थ्य बिमा पुगेको छ भने हरेक काममा हामी चाँगुनारायण नगरपालिका हाम्रो वडा कार्यालयमा हामी दिपज्योतिले पनि साथ र सहयोग गर्दै आएका छौँ वडालयको कामलाई। र हामीले यो वृक्षारोपण गर्नुको उद्देश्य मेन रहेको छ कि हाम्रो चाँगुनारायण नगरपालिका 3 नम्बर वडा चाहिँ हरियाली बनाउने, हराभरा बनाउने र स्वस्थ सफा वातावरण बनाउने र सुन्दर बनाउने हाम्रो उद्देश्य रहेको छ। र यस उद्देश्यलाई हामी अवश्य पनि पुरा गर्छौँ। हामीले पोहोर वृक्षारोपण गर्दाखेरि हामीले यस्तै जेठ असारमा वृक्षारोपण गरेका थियौँ। साउनमा पानी, भदौमा पानी आएपछि एकैचोटि पुस माघसम्म लामो समयसम्म पानी आउन सकेन। पानी नआउँदा चाहिँ त्यो हामीले जुन रोपेको बिरुवाहरू चाहिँ जुन मर्ने अवस्था भयो र हामी दिपज्योति सहकारीले मिटिङ बसेर हाम्रो वृक्षको संरक्षण हामीले गर्नुपर्छ भनेर रोपेको हौँ। र यो वृक्षलाई पानीको आवश्यक भएको छ, गोडमेलको आवश्यक भएको छ भनेर हामीले मिटिङ बसेर चाहिँ जुन ट्र्याक्टरमा पानी मगाएर घाँस ओखालेर पानी हालेर चाहिँ गोडमेल गरेर पनि संरक्षण गऱ्यौँ। हामी यस वर्ष पनि हामीले रोपेको 400 बिरुवाहरू त्यसै गरी संरक्षण गर्नेछौँ। र जुन हामीले हाम्रो घर अगाडि बाटोमा लगेर वृक्षारोपण गर्नेछौँ, हाम्रो घरहरूले जुन जुन हाम्रो वृक्षारोपण रोप्नुभएको घर अगाडिको घरको मान्छेले पनि संरक्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने हामी सधैँभरि त्यो बिरुवाको लागि संरक्षण गर्नलाई धाएर जान सक्ने सम्भव पनि छैन। आफ्नो घर अगाडिको बिरुवा सबैजनाले आफूआफूले संरक्षण गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुने थियो, त्यो बिरुवा हुर्किनु पनि थियो भन्ने मेरो सल्लाह सुझाव छ। यसै गरी हामीले यस्तो कार्यक्रममा पटक पटक पनि हामीले मौका मिले, समय पायौँ भने दिपज्योति सहकारी सधैँ अग्रसर भएर यस्तो काममा सधैँभरि अगाडि साथ र सम्मान पनि गर्नेछ भन्ने उद्देश्य राखेका छौँ। र यति भन्दै आज हाम्रो सम्पूर्ण सर म्यामहरूको हतार भइसकेको छ र अफिसहरू कहाँ जानुपर्ने विभिन्न कामहरूमा एकदम आतुर देखेको हुनाले चाहिँ हाम्रो वृक्षारोपण कार्यक्रमको उद्घाटन पनि हुने र यो कार्यक्रम समापन भएको घोषणा गर्दै हामी वृक्षारोपण उद्घाटन कार्यक्रम गरेर हामी सम्पूर्ण जतिजना सहभागी छौँ हामी चाहिँ यहीँबाट चाहिँ वृक्षारोपण सुरु गर्छौँ।
ल,